दाउरा काट्नु, सोत्रो सोर्नु हामी आउँदाखेरि यो ढुङ्गामा खुब बसिन्थ्यो। यो ढुङ्गामा, यसलाई चाहिँ खरन्डेको ढुङ्गा भन्छ। बस्नु चाहिँ झोलुङ्गे पुल। म इन्जिनियर हुँदाखेरि यो BBLL, bridge building at the local level भनेर यो बनाएको। पहिला भेडा बाख्राहरू यहाँ पानी पर्दाखेरि बाख्राहरू यो ओढारमा बस्थे होइन। बाख्रा चाहिँ सुग्घरी भएकोले छिट्टो ओढारमा पसिहाल्थ्यो, भेडा चाहिँ लाटा लाटा नै हुन्थ्यो, त्यही कारण भेडा भनेको होला। यहाँनिर चाहिँ ढिलो ढिलो भेडा। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म मेरै गाउँको सेरोफेरोको बारेमा बताउँदैछु। म चाहिँ अहिले तेह्रथुम जिल्ला आम्बुङ वडा नम्बर 5 भन्छ। अहिले चाहिँ यो नगरपालिका डिसेन्ट्रलाइज भइसके पछाडि चाहिँ म्याङलुङ नगरपालिका 8 अन्तर्गत चाहिँ यो आम्बुङ पुछारमा छु। म पहिला यो बाटो हिँडेको र गाउँघर डुल्दाखेरि के के क्रियाकलाप गरिन्थ्यो त्यो बारेमा र घरको छेउको डाँडा मेन बाटो, यो बिजुली जाने बाटो भन्छ, यो यता पारिपट्टि चाहिँ ओयाकजुङ गाविस हो। अहिले चाहिँ फेदाप गाउँपालिका पर्छ। यो चाहिँ नेवाई पनि भन्छ। योदेखि तल बिजुली जाने बाटो, यो चाहिँ फेदाप गाउँपालिका भन्छ अहिले चाहिँ। यो चाहिँ पहिला चाहिँ ओयाकजुङ नम्बर 4 अन्तर्गत थियो। र यो जाने बाटो र यो खरुङ्गा खोला र ताङमाया खोलाको सेक्सन बिचको र कादुरी पुल लगायत यो मेन बाटोहरूको बारेमा चाहिँ म हजुरहरूलाई जानकारी गराउँदैछु। म चाहिँ आज तल यो खोलासम्म, जहाँ म बाल्यकालमा 5-6 क्लासदेखि 10 क्लाससम्म नै यो एरियामा घुमेको थियो, त्यो बारेमा चाहिँ विस्तृत हल्का बताउने कोसिस गर्छु। पहिला चाहिँ यहाँ यस्तो घारीहरू केही पनि थिएन, यहाँ गोरुहरू धेरै पालिन्थ्यो। अहिले गाउँघरमा मान्छे नभएर चाहिँ धेरै माइग्रेसन भएको कारणले यो घाँसहरू यस्तो देखिएको छ। र गाउँमा चाहिँ गोरुहरू सबै बेचेर ट्र्याक्टरहरू चाहिँ किनेको रहेछ। त्यसले गर्दाखेरि अब धान खेतीको लागि पहिला प्राङ्गारिक मलहरू, गोबर मलहरू युज गरिन्थ्यो भने छैन अहिले चाहिँ। ट्र्याक्टर किनेको छ अनि युरिया धेरै मल हालेपछि चाहिँ धान खेती पनि अहिले चाहिँ थोरै थोरै मात्रै गर्दो रहेछन्। धेरै माइग्रेसन भएर खेतहरू चाहिँ धेरै जस्तो बाँझिएको छ रहेछ। यो चाहिँ अहिले म मेन बाटो, यी रोडहरू हल्का बनाएपछि यो मेन बाटोहरू सबै मकुराको जालो अनारभरि लागेर चाहिँ समस्या छ, मान्छेहरू कमै हिँड्दो रहेछ, यस्तो छ। यो चाहिँ पहिला गोरुहरू, गाईबस्तुहरू, हामी भेडाहरू चराउँथ्यौँ यहाँनिर। खोलामा माछा मार्नु जाने बाटो पनि यही हो हाम्रो पहिला। त्यसले गर्दाखेरि यो एरिया चाहिँ यस्तो खालको घारी भएछ। अब यहाँ यस्तो घाँस, पहिला यस्तो घाँस देख्नै पाउँदैन थियो। सबैले 15-16 घर हाम्रो यहाँ एरियामा चाहिँ सबैले गोरु, भैँसी, बाख्रा पालेकोले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ यस्तो यो घाँसहरू देख्नै पाइँदैन थियो। अहिले घाँसहरू धेरै छ रहेछ। अनि यो मेन बाटो पनि यस्तो हालत भएछ। यो चाहिँ तेह्रथुम म्याङलुङ बजार जाने बाटो हो। यो माथि जति पनि हामपाङहरू अनि फुलबारीहरू अनि ढुङ्गे साँगुको सबै मान्छेहरू यो बाटो हिँड्ने चलन थियो। अहिले यी पुरै मेटिसक्यो, किनभने एक त नेपालमा मान्छे पनि छैनन् भन्ने यसले देखायो र अर्को कुरो माइग्रेसन भएर पनि विदेश धेरै गए, प्लस अनि गाउँपालिकाहरू डिसेन्ट्रलाइज भएपछि उतै पनि धेरै जसो केन्द्रहरू भएकोले गर्दा तिरो तिर्नेदेखि लिएर अलिक अहिले अब अहिलेको जमाना त डिजिटलको जमाना पनि आयो। डिजिटल्ली जमानामा अनलाइनबाट पनि धेरै एक अर्काबाट लिङ्क भएर बसी बसी अर्को वडाको, अर्को जिल्लाको, अर्को नगरपालिकाको र अर्को गाउँपालिकासँग रिलेटेड भएर काम पनि गर्न सकिँदो रहेछ। त्यस्तो खालको देखियो। अब यहाँ यति साह्रो घाँसहरू छ, गाईबस्तु छैन रहेछ भनेपछि धेरै नै गाउँ परिवर्तन भयो। म अहिले 3.5 वर्ष भयो गाउँ चाहिँ नआएको। रुख बिरुवाहरू यत्रो यत्रो भएछ, पत्कर सोत्रोहरू काटिन्थ्यो यहाँ हामीले पहिला पहिला। त्यसो गरी नै जिन्दगी बिताइएको थियो। ल यस्तरी जाँदा जाँदा अब यो पहिला चाहिँ चिल्लो न चिल्लो बाटो, मूल बाटोहरू वारिपारि आठै सग्रान्ति, उता इसिबु, इवा, छातेढुङ्गा, थोक्लुङ।
चुहान डाँडातिरको मान्छेहरू पनि यो बाटो हिँड्ने चलन थियो। अनि यहाँदेखि जिर्खिम्ती तेह्रथुम हुँदै लिङ थियो। त्यस्तो किसिमले यो रोडहरू सडकहरू भन्ने चलन थियो त्यतिखेर। अहिले चाहिँ अब मान्छे नहिँडेर पुरै लेउ पलाएको रहेछ यहाँ, चिप्लो न चिप्लो। अनि यहाँ चाहिँ अहिले अब धेरै गाउँघरमा पनि मकै छर्दाखेरि पनि बाँदरले खाइदिने होइन, दुम्सीले पनि यो अब फुङ्गे तरुलहरू अनि यो पिँडालु भन्छ गाउँतिर, हो त्यस्तोहरू पनि धेरै खाइदिएकोले गर्दा बसै खेदाउनु आँटिसकेछ। अब यस्तो जङ्गल झोडी रहेछ, त्यसले गर्दाखेरि मासहरू फिलिङ्गेहरू छरेको पनि सम्पूर्ण मृगले खाइदिएको रहेछ भन्ने कुरो आइराखेको छ होइन। त्यसले गर्दा यो हामीले यता तलको बाँसहरू सासानो थियो, अहिले ठुल्ठुलो भएको रहेछ। यो बाँस झ्याङहरू सासानो थियो पहिला, एउटा ठुलो बाँस रोपेर चाहिँ हाँगाहरू एउटा मात्रै नयाँ बिरुवाहरू हालेको थियो, अहिले यत्रो झ्याङ भएछ। अब गाईबस्तुले यो तामाहरू खान्थ्यो, तामा खानु छोडिसकेछ अहिले यसरी। त्यसले गर्दाखेरि धेरै नै चेन्ज भएछ। यो चाहिँ मेन बाटो हो। यो बाटोमा चाहिँ अलिक भिड थियो पहिला, वस्तु हिँडाउनु चाहिँ अप्ठ्यारो भएर यतापट्टिबाट घुमाउँथ्यौँ हामी, यतापट्टिबाट घुम्थ्यौँ होइन। त्यतिखेर माले गोरु, गोठु गाई भन्नेहरू थियो, झाले झुले भन्ने गोरुहरू थियो। त्यसले गर्दाखेरि धेरै नै चेन्ज भएर पुरानो बाटो मान्छे नै गाउँमा छैनन् कि भन्ने जस्तो भयो। त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति ठुलो मूल बाटो भएको रहेछ। यो यतापट्टि जाने दुईवटा बाटोको उसलाई चाहिँ भेट्दो रहेछ। ल यस्तो खालको छ होइन। यो चाहिँ यो अब यहाँ खेत आयो, यसलाई चाहिँ खरन्डे खेत भनिन्थ्यो। खरन्डे खेत भनिन्छ। यहाँ ठुलो डबुल्का थियो, बालुवा निकाल्ने डबुल्का छैन रहेछ यहाँ थियो। यो तलको देखिएको चाहिँ, यो पारी देखिएको चाहिँ नेवाई हो। यो तल झोलुङ्गे पुल। म इन्जिनियर हुँदाखेरि यो BBLL bridge building at the local level भनेर यो बनाएको हो। त्यतिखेर यो खोरुङ्गा खोलामा चाहिँ ठुलो बाढी आएको थियो त्यतिखेर 2051 सालतिर जस्तो लाग्छ। त्यतिखेर यो पुल बगाएको थियो एकपट्टि साइड चाहिँ, तर पछि लट्ठा गाँसेर त्यो टावर चाहिँ पारिपट्टि खेतको बिचमा सारेको, नत्र चाहिँ यता अरपट्टि थियो, यता अर। यसको स्पान पनि कति छ भने 95 मिटर कि कति होला जस्तो लाग्छ, त्यो अब बिर्सिसकेँ मैले। यतापट्टिहरू खेतहरू बाँझिएछ हेर्नु त, यसलाई पहिरे खेत भनिन्छ। यो बाँझिएको खेत सिरुघारी भएछ पुरा। यहाँ बिटा बोकिन्थ्यो, धानहरू बोकिन्थ्यो, आली काटिन्थ्यो होइन, बाउसे गरिन्थ्यो। यस्तो अवस्था भएछ, खेतहरू धेरै बाँझिएको छ। यो पारिपट्टिको मजाको खेत यस्तो पारिपट्टि पनि ऊ त्यहाँ नि बाँझिएछ, यो सिरुघारी हो यो पारिपट्टिको, त्यहाँ नि खेत बाँझिएछ। यस्तो किसिमको छ है त। अब झरौँ है मूल बाटो। म खोलामा हामी माछा मार्नु झर्दाखेरि यो बाटो एकै 10-15 मिनटमा झरिन्थ्यो। म हजुरहरूलाई देखाउँदैछु है त मेरो गाउँ, म जहाँ हुर्केँ त्योको धेरै वर्ष पछाडिको यादगार गराउँदैछु, अहिलेको डिजिटल युगसँगै आएको कुराहरू। यो एरियातिर चाहिँ अलिकति हाम्रो चिम्टाइलो माटो छ। यहाँ चाहिँ कटुस पातले रुख चिलाउने होइन, सिमलीको बोट, मलेतो अनि शिरीषको जमुना होइन, अनि त्यस्तै अङ्गेरीहरू, ढाल्नेहरू, भक्मिलोहरू भन्छ। त्यो खालको रुखहरू पाउँछ, मलातोको, कैँजालको भन्छ होइन, यो भयो होइन। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ धान खेती छ। यो कैँजाले कुलो भन्थ्यो। यहाँ चाहिँ खुब हामी कुलो बनाइन्थ्यो वर्ष वर्षमा। पर कैँजाले भन्ने ठाउँ कुलो लड्थ्यो, मुसाखेत भन्ने थियो, त्यो एरियातिर चाहिँ खुब कुलो बनाइन्थ्यो, खनिन्थ्यो साथीभाइहरूसँग। साथीहरू कता चेन्ज भयो। अहिले चाहिँ यो एरिया चाहिँ हाम्रो सुस्लिङ खेत भन्छ। सुस्लिङ खेत चाहिँ अब यो एरिया भन्छ। यहाँ तल डोजर पनि आएको छ। यहाँ तिनवटा हाइड्रो पावर छ। पुरानो हाइड्रो पावर छ यहाँ मुनि, अब त्यस पछाडि नयाँ र माथितिर नयाँ छ। यो चाहिँ सुस्लिङ खेत। यहाँ खुब आली लगाइन्थ्यो, बाँदर धपाइन्थ्यो, वस्तु चराइन्थ्यो। अनि ऊ परको त्यो ऊ तलको त्यो ढुङ्गामा चाहिँ खुब बसेर वारिपारी हेरिन्थ्यो। पारीको गोठालो पारिपट्टि गोठालोहरू थियो, अरू पनि त्यता हेरिन्थ्यो। अनि यो यहाँ चाहिँ जङ्गल थियो, अम्लिसो थिएन। यो माइला दाइले यहाँ दाउरा काटेर चाहिँ जङ्गल फाँडेर अम्लिसो रोपेको रहेछ। यो अम्लिसो पनि त्यति फस्टाएन, किनभने यो जङ्गलको बिचमा चाहिँ त्यति फस्टाउँदैन, यो खुल्ला एरियामा कुनै छाया पर्नु हुँदैन। इलामतिरको माङ्सेबुङ गाउँपालिका र देउमाई नगरपालिका र गोदक घट्ट एरियामा चाहिँ खुल्ला एरियाले गर्दा अम्लिसो मैले धेरै खेती देखेको थिएँ। यता माङ्सेबुङको सुभाजिङ भन्ने ठाउँमा पनि धेरै देखेको थिएँ। त्यस्तो छ, यस्तो किसिमको। ल, यो पारिपट्टि भाग भयो। अनि यो म चाहिँ अहिले यो कुलो पहिला खेदाको भाग देखाउँछु। कुलो पनि यी मान्छे अब धान रोप्नु छोडे, कुलो पनि मासिसकेको छ भन्ने कुरो भन्दै थिए गाउँमा, त्यस्तै देखिएको छ यहाँनिर। यस्तो खालको रहेछ। अब म फेरि तल जान्छु। यो एरियातिर यो चाहिँ खोल्सा। यहाँ खुब हामी वस्तु छोडेर तरुलहरू, वन तरुलहरू खनिन्थ्यो, च्याउहरू खोजिन्थ्यो। यसलाई चाहिँ यो खोल्सी हो, यस्ता तल बग्छ। यसलाई चाहिँ गुइये खोल्सा भनिन्थ्यो होइन, हामीहरूले गाउँले नाम चाहिँ गुइये खोल्सा हो। किन राखे त्यो त अब म जन्मिँदै अगाडि नै गुइये खोल्सा भन्ने चलन थियो, हामीले पनि गुइये खोल्सै भनिन्थ्यो। अनि यही मेन बाटो म झर्दैछु ओह्रालो। यो चाहिँ पहिला मसिनो अट्टे धानहरू, बेलगुठी भन्ने रोप्ने चलन थियो। अहिले चाहिँ अब कुन धान हो थाहा छैन, रामतुलासी के के भन्ने, पाथीभोरा भन्ने धानहरू रोपिन्थ्यो। अनि यहाँ तर दाउरा काट्नु, सोत्रो सोर्नु हामी आउँदाखेरि यो ढुङ्गामा खुब बसिन्थ्यो। यो ढुङ्गामा, यसलाई चाहिँ खरन्डेको ढुङ्गा भन्छ। बस्नु चाहिँ यताबाट घुम्नु पर्थ्यो, यताबाट चाहिँ अलिक गाह्रो हुन्थ्यो, खुबै बसिन्थ्यो। अनि यहाँ भारी बिस्याएर यो रमाइलो ढुङ्गाको डाँडा पनि हो, त्यसले गर्दाखेरि पहिलाको यादहरू आइन्थ्यो, भारीहरू बिसाइन्थ्यो। अनि यस्तो छ। अब यहाँ मुनि चाहिँ ताङमाया खोला र खरुङ्गा खोलाको दोभान छ। म चाहिँ पहिला ताङमाया खोला भन्ने ठाउँमा पुग्छु, त्यस पछाडि चाहिँ मासतिर आउँछु। अनि यो एरियातिर चाहिँ हामी यहाँतिर बाँदरहरू खुब धपाइन्थ्यो। यहाँ एउटा तलतिर चाहिँ छाँगा छ, गुइये खोल्साको छाँगा, अघि पनि भने। अनि योदेखि एरिया पहिलाको चाहिँ राम्रो थियो, अहिले जङ्गल निकै बढेको रहेछ। यस्तो ठाउँ छ यो चाहिँ। अब पहिला चाहिँ यता तलको बाटो थियो, काठे पुल थियो, त्यस्तो छ। अनि यो चाहिँ ओडार, हामीलाई यहाँ पहिला पहिला यो बाख्राहरू गोरुहरू हेर्दाखेरि चाहिँ यो एरियामा चाहिँ खुबै डर लाग्थ्यो कि यहाँतिर चाहिँ पानी तपतप चुइन्थ्यो। अनि यो ओडारमा चाहिँ हामी बस्थेँ, म पनि बस्थेँ, हाम्रो बाउ पनि बस्नुहुन्थ्यो। बाउ त मरेर जानुभयो, 15 वर्ष भयो अहिले लगभग। आमा पनि भर्खरै खस्नुभएको, जम्मा 9 दिन मात्रै भयो। आमा मर्नुभएको कारणले र खस्नुभएको कारणले चाहिँ म गाउँमा आएको हो। मेरो बाउलाई नि सम्झन चाहन्छु। आमाको काम सिद्धिएपछि मात्रै अब धरान रिटर्न ब्याक हुन्छु म। ल यस्तो छ। पहिला भेडा बाख्राहरू यहाँ पानी पर्दाखेरि बाख्राहरू यो ओडारमा बस्थे होइन। बाख्रा चाहिँ सुग्घरी भएकोले छिट्टो ओडारमा पसिहाल्थ्यो, भेडा चाहिँ लाटा लाटा नै हुन्थ्यो, त्यही कारण भेडा भनेको होला। यहाँनिर चाहिँ ढिलो ढिलो भेडाहरू चाहिँ आउँथ्यो। बाख्रा र भेडा मिक्सिङ चराउने चलन थियो। यहाँको चाहिँ यो सिस टाइपको रक फर्मेसन छ, यहाँ चाहिँ अलिकति फरक छ। अनि यतापट्टिको पाटा चाहिँ पहिरो गइराख्ने ठाउँ छ। यहाँ यता मुनि तल खोलाको बगरमा चाहिँ कमेरे माटो छ है त, यस्तो छ। यो तलसम्म खेत थियो, खरुन्डे खेत भनिन्थ्यो। अनि यहाँ तलतिरबाट चाहिँ बाटो थियो। अहिले यो खेत चाहिँ यहाँ माथि ठुलो धोन्द्रो परेर चाहिँ तल निस्केकोले गर्दा चाहिँ यहाँ धोन्द्रो परेछ नि त, यस्तो सेउलाले छोपेको छ। त्यसले गर्दाखेरि चाहिँ यो खेत चाहिँ उ यहाँ माथिदेखि नै छोडेको छ भन्ने कुरो। आज चाहिँ यत्रो भोगटेको रुखहरू, चिलाउनेको रुखहरू, यत्रो जङ्गलहरू भएछ। लगभग म अब पहिरे खेतको पुछारमा आएको छु। यो एरियातिर खुब हामी वनतरुल खनिन्थ्यो।
पहिला यहाँ बनतरुलको बोट पनि म देखाएँ हजुरहरूलाई। ल यस्तो छ यो मूल बाटो। यो चाहिँ नयाँ बाटो हो। यो चाहिँ 4-5 वर्ष जति भयो होला यो नयाँ बाटो। यहाँ कादुरीको पुलहरू बनाएको छु। म जिडब्लुटीमा हुँदाखेरि हाम्रो कृष्ण बहादुर मादेम्बा लिम्बू उहाँ वेलफेयर पेन्सनर हुनुहुन्थ्यो, अहिले युकेतिर हुनुहुन्छ। उहाँको निवेदन गरेर चाहिँ हाम्रो राजे राजबहादुर मादेम्बा लगायत हामी र जय लिम्बू लगायत सबैले मिलेर निवेदन हालौँ भनेपछि यहाँ कादुरी मार्फत झोलुङ्गे पुल बनाइएको छ। यस्तो छ यहाँ मुनि छ है त। ल यसरी यो हिँड्ने बाटो नयाँ। यहाँ चाहिँ हामी गोरु चराउँथ्यौँ अनि यो ओडारमा नि कहिलेकाहीँ बाख्रा चराउँदा यो ओडारमा सुतिन्थ्यो है त। ल यस्तो छ। इन्जिनियर डम्बर लिम्बूले यो ठाउँमा चाहिँ सबैको सम्झना याद गरिरहने त होला हजुरहरूको पनि होइन। दर्शकवृन्दहरू देश विदेशमा जहाँ हुनुहुन्छ तर आफ्नो गाउँमा हुर्केको खेलेको कुराहरू चाहिँ अहिले सन्दर्भ वाइज मैले एउटा सानो भिडियो क्लिप पनि बनाएको हो। त्यसले गर्दा हजुरहरूको पनि कुनै ठाउँमा म पनि यसरी घुमेको थिएँ भनेर चाहिँ याद आओस् भनेर मैले यो भिडियो बनाउन खोजेको हो। त्यस्तो छ। र यहाँ चाहिँ हामी सोत्रो सोर्नु यहाँ एरियामा पनि आएको छौँ। यो चाहिँ धेरै टाढो हो र अब लगभग यो एरियातिर म आइपुगेँ। अब यो चाहिँ पुरानो रुखहरू हो, यो टोड्को परेको यसरी पुरानो टोड्को, यो कटुसको रुख भयो होइन। यस्तो यस्तो किसिमको छ यो मेन बाटो। यो कादुरी पुल बनाइसके पछाडि चाहिँ ताङमाया खोलामा कादुरी पुलको बनाइसके पछाडि चाहिँ यो नयाँ बाटो बनाएको हो। ल यस्तो छ, यस्तो रहेछ। यो खेत पनि बाँझिएछ, यहाँ खेत थियो, यस्तो भएछ। ल यस्तो छ दर्शकवृन्दहरू। यो चाहिँ यता आम्बुङपट्टिको पाटा है त। ल धेरै जङ्गलहरू बढेछ, मृगहरू धेरै पाइन्छ भन्थ्यो होइन, बाघहरू पनि बढेको छ कि भन्ने त कुरा गर्दै थियो, तर बाघ चाहिँ भेटिएको छैन। र अहिले चाहिँ यो चाहिँ तल गाविस साब्ला भन्छ पहिलाको, त्यो हलिमेला भन्नेदेखि एरियादेखि चाहिँ यस्तो पाटा सबै यो जङ्गल एरियाले ढाकेको छ। ल यस्तो खालको छ दर्शकवृन्द। म जन्मेको हुर्केको ठाउँ चाहिँ यस्तो छ है त। ल अरू पनि म भिडियो सर्टकटमा अरू पनि बाँकी देखाउँछु। त्यसले गर्दाखेरि इन्जिनियर अनलाइन टिभी हेरिदिनु होला। अलिकति मेरो ग्याप भएको थियो। सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार, सेवारो, बाई बाई।